पहिला हामी खाडीमा गएर ढाड सेक्नु पर्थ्यो हैन, त्यहाँबाट फर्किँदाखेरि कि त बाकसमा फर्किन्थ्यो कि त 10, 15, 20 वर्षपछि अपाङ्ग भएर या आफ्नो शरीरले केही काम गर्न नसकेको अवस्थामा फर्किने चलन थियो भने अहिले चाहिँ अन्य देशमा गएर ढाड सेक्ने चलन चलिरहेको छ र बाकसमा फिर्ता हुने क्रम पनि अब सुरु हुनेवाला छ। न विदेशमा मन पराइने रेसिजम, त्यसपछि जुन यो फार राइट प्रोपागान्डा जुन चलिरहेको छ विदेशमा, त्यसले गर्दाखेरि न विदेशमा मन पराइने न आफ्नो स्वदेशमा नै केही गर्न सकिने हैन। घर र न घर न घाटको भएको जस्तो अवस्थामा पनि नेपाली युवाहरू विदेशमा खटी परेर आफ्नो परिवार, आफ्नो नेपालमा भएको परिवारको लागि काम गरिरहेका छन्, उनीहरूको सपना पुरा गर्नको लागि मरिहत्ते गरिरहेका छन्। अब यो अवस्थामा यदि कुनै पनि नयाँ सरकार आउँछ भने उसले आफ्नो मुख्य एजेन्डा देशका युवाहरूलाई कसरी देशमै परिचालन गर्ने, विदेश पलायन भएका युवाहरूलाई कसरी देशमा ल्याउने र देशमा आइसकेपछि उनीहरूको लागि अपर्च्युनिटी कसरी खोल्ने, ढोकाहरू कसरी खोल्ने भन्ने बारेमा कुरा गर्ने हो कि अझै पनि उही पुराना जस्तै झुट, हाम्रो तपाईँको सहरलाई स्मार्ट सिटी बनाइदिन्छौँ हैन, हामी यो कल्चरलाई जोगाउँछौँ, त्यो कल्चरलाई जोगाउँछौँ। अरे बाबा, देशका जनता नै नजोगिए देशको कल्चर कसरी जोगिन्छ?